नमस्कार। हाम्रो यस राष्ट्रिय सवाल नामक अभियानमा हामी अन्तरसंवाद कार्यक्रमलाई निरन्तरता दिनेछौँ। दर्शक एवं श्रोताबिन, म उज्जवल झा पत्रकार। हाम्रो यो राष्ट्रिय सवाल एउटा साझा सरोकार विषय र समसामयिक विषयमा नेपाली जनतालाई सुसूचित गर्ने हाम्रो मूल उद्देश्य रहेको छ। यसै अन्तर्गत हामी मुलुकका विभिन्न समसामयिक विषयमा आम जन सरोकारका विषयमा हामी प्रकाश पार्ने जमर्को गर्न आँटेका छौँ। हाम्रा चितपरिचित विश्लेषक श्यामबहादुर बस्नेतज्यूलाई हामीले यो राष्ट्रिय सवाल अभियानमा प्रमुख वक्ता र प्रमुख विश्लेषकको रूपमा हामीले निम्त्याएका छौँ। आजको हाम्रो यो राष्ट्रिय सवालको अभियान अन्तर्गत अन्तरसंवाद कार्यक्रममा हामी दुई तिनवटा ज्यादै संवेदनशील र महत्त्वपूर्ण विषयमा हामी छलफल गर्न जाँदैछौँ। त्यो विषय हो, आज भर्खरै हामीले प्राप्त गरेको सूचना अनुसार भारतको पश्चिम उत्तर प्रदेशको बहराइच भन्ने ठाउँको सीमावर्ती जो नेपालसँग सीमा जोडिएको छ, त्यो जङ्गल एरियामा करिब करिब 30-35 जना घुसपैठियाहरू नेपाली सीमाबाट भारतमा पसेर संदिग्ध गतिविधि गर्न लागेको भन्ने सूचना पाएको हुनाले भारत सरकारले आफ्ना सेना पठाएर तिनका सर्च यानि कि खोजबिनहरू काम सुरु गरेको छ। विगतमा श्यामबहादुर बस्नेतज्यूले भन्दै आउनुभए जस्तै अति यो संवेदनशील विषय हो, यस सम्बन्धमा उहाँको हामी राय जान्न खोज्नेछौँ। र यस्तै संवेदनशील विषयमा श्यामबहादुर बस्नेतज्यूले भन्दै आउनुभए अनुसारको आज भारतको राजधानी नयाँ दिल्लीमा एकजना नेपाली मूलका मुसलमानलाई गिरफ्तार गरिएको छ। भनिन्छ उनीसँग अति नै धेरै संवेदनशील डकुमेन्टहरू रहेको छ अरे भन्ने समाचारहरूमा बाहिर प्रकाशमा आएको छ। यस सम्बन्धमा पनि हामी श्यामबहादुर बस्नेतजीको विचार जान्न खोज्नेछौँ। र त्यस्तै आज तेस्रो जिज्ञासाको क्रममा आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले बिकानेरमा दिनुभएको भाषणमा उहाँको अवधारणा के छ त्यो सम्बन्धी पनि गर्छौँ। र आउनुहोस् आजको हाम्रो अन्तरसंवाद कार्यक्रम गरौँ। उही चित परिचित व्यक्तित्व श्यामबहादुर बस्नेतज्यू। श्यामबहादुर बस्नेतज्यू, हजुरलाई यस अन्तरसंवाद कार्यक्रममा हार्दिक स्वागत गर्दै मैले पूर्व भनेअनुसारको हजुरको राय जान्न चाहन्छु।
नमस्ते झाजी, तपाईँले भनेको जस्तो पहिलो सब्जेक्टबाटै कुरा सुरु गरौँ होला।
हजुर,
यो बहराइच भनेको ठाउँ कहाँ पर्छ भनेदेखि हाम्रो पश्चिम नेपालगञ्ज डिस्ट्रिक्ट बर्दिया कि बार के भन्छन् होइन, त्यहाँदेखि यो कञ्चनपुरको आधीसम्म पर्छ। त्यहाँ भारतीय क्षेत्रमा जङ्गल छ, निकै घना जङ्गल छ, यता नेपाली क्षेत्रमा पनि जङ्गल छ। यो जुन तपाईँले कुरा उठाउनुभयो, यो मैले हिजो रातिको इन्डियन च्यानलमा सुने र हेरे पनि। मलाई त्यहाँदेखि मनमा चिसो पर्यो। म यो भारत पाकिस्तानको लडाइँभन्दा पहिलेदेखि नै यो जुन आतङ्कवादी क्रियाकलाप छ त्यो नेपालभित्रबाट पसिसकेका छ, यहाँ उनीहरूले आफ्नो बेस बनाइसकेका छ भनेर मैले आफ्नो इन्टरभ्यूमा भनिराखेका थिएँ। त्यसमा कसैले पनि सिरियसली लिएको जस्तो मलाई लागेन। आज भारतले 1500 सैनिक त्यहाँ परिचालन गर्नु, 30-35 जना यहाँबाट घुसपेट हुनु, ती हाम्रा नेपाली छैनन् होला, तर यसको मतलब के हो भनेदेखि कि त यहाँ पहिलेदेखि नै बसेका थिए कि चाहिँ त्रिभुवन एयरपोर्टबाट आएका छन्। तपाईँलाई याद होला, मैले हाम्रो त्रिभुवन एयरपोर्टको सुरक्षा चाहिँ नेपाल आर्मीलाई दिनुपर्छ, हाम्रो भारतीय बोर्डरको पनि सुरक्षा नेपाल आर्मीलाई दिनुपर्छ भनेर मैले सुरुदेखि तपाईँहरूलाई भनिराखेको छु, आम जनतालाई पनि भनेको छु।
सजग र सचेत गर्दै आउनुभएको छ हजुरले।
मैले आफ्नो कर्तव्य पुरा गर्दैछु। यसले एउटा चिज के सिरियसली चाहिँ हामीले सोच्नुपर्ने भयो भने यहाँ 5 लाखभन्दा बेसी नेपाली मुसलमान होइन, बङ्गलादेशी र रोहिङ्ग्याहरू, इभन अफगानीहरू पनि, त्यसमा कतिजना चाहिँ आतङ्कवादी ट्रेनिङ लिएका र कट्टरपन्थी छन् भन्ने कुरा अहिले म भन्न त सक्दिनँ, तर सफिसियन्ट एमाउन्टमा नम्बरमा छन् तिनीहरू। तिनीहरूकै सहयोगले नै नेपालबाट घुसपैठी भएको छ भने उनीहरूकै सहयोग पक्कै पनि छ।
ती संदिग्ध चरित्रकाहरू
जो पसे यहाँभित्र मैले भने नि, एउटा इन्डियन च्यानलमा मैले एउटा डिस्कसन सुनेको थिएँ यसै विषयमा। पर्सादेखि लिएर बर्दियासम्म, नेपालगञ्जको बर्दियासम्मको बिचमा 4000 मदरसा नयाँ थपिएका छन् अरे
हाम्रो नेपाल साइडमा
नेपाल साइडमा, र 400वटा मस्जिद थपिएका छन्। त्यसैको सङ्ख्याको आधारमा नेपाल गभर्मेन्टले लाई भारतीयहरूले आएर पहिलेदेखि नै सचेत गराइराखेको हो। यो लडाइँपछि मैले के भन्ने गरेको छु भनेदेखि अबको घुसपैठ गर्ने ठाउँ पाकिस्तानबाट गर्दैन र बङ्गलादेशबाट पनि गर्न सक्ने ठाउँ कम छ। सबैभन्दा फ्री, सजिलो र सहज भनेको नेपालबाटै हो। त्यसको कारण के हो भनेदेखि आतङ्कवादीहरू, कट्टरपन्थीहरू जहिले पनि अस्थिर सरकार र विभिन्न सम्प्रदायमा बाँडिएको जनता र अस्थिर व्यवस्था, त्यस्तो देशमा मात्रै पल्पाउन सक्छ। उनीहरूले आश्रय पाउँछ, सहारा पाउँछ,
उनीहरूको चलखेल गर्ने उनीहरूले सहज आराम महसुस गर्छन्,
सहज हो। आराम मात्रै होइन, त्यहाँ उनीहरूले आफ्नो
पखेटा फिजाउने
पखेटा मात्रै होइन, बेसै कायम गर्छ
आधारभूमि नै बनाउँछ।
हो, होइन। यस विषयमा भोलिको उसमा पनि कुरा गरौँला। तर अब हामी नेपाली समाजै चनाखो हुनु पर्यो। सरकारको भरले मात्रै हामीले गर्नु हुँदैन। यो एउटा सुरुवात हो। तपाईँ एउटा कुरा लिनुहोस्, हामी सबै मेरो भ्युवर्सहरूलाई सल्लाह के हो भने 26 जनाको हत्याबाट दुई देशको बिचमा लडाइँ हुँदो रहेछ। आज आतङ्कवादी विरोधी अभियान त्यो स्टेजमा पुगेको छ।
हजुरले त्यो पहलगाउँको कुरा,
पहलगाउँको मैले भारतको र पाकिस्तानको कुरा गरेको हो कि होइन भनेपछि
हजुर हजुर, त्यसमा हाम्रो नेपाली एकजना नागरिक पनि परेछ जसको नाम सुदीप नेउपाने, बुटवल निवासी।
परेछ। त्यो यो बितेका कुरा नगरौँ, आजको कुरा गरौँ होइन।
हजुर हजुर हजुर,
35 जना पहिलो लटमा पठाउन सक्ने यहाँ अगर इन्फ्रास्ट्रक्चर तयार छ, लजिस्टिक सपोर्ट अगर तयार छ भनेदेखि यो लार्ज स्केलमा गर्नको लागि यिनीहरूले आफ्नो तयारी गरेको छ। यो जुन टेररिस्ट र एक्सट्रिमिस्टहरू जुन छन् तिनीहरूलाई सपोर्ट पैसाको उनीहरूलाई खाँचो छैन। यस्ता सपोर्ट गर्ने कन्ट्रिजहरू छ, त्यसमा पनि अहिले नजाउँ, भोलि जाउँला, भोलि अर्को एपिसोडमा जाउँला। आज हामी नेपाली भर्नरेबल छौँ। आज हाम्रो देशको सरकार हरेक दिन पल्टिन्छ भनेको छ। एउटा गभर्नरको नियुक्तिमा सरकार आज ढल्छ कि ढल्दैन, गभर्नरको लेनदेनमा सरकारको चाहिँ आयु निश्चित हुन्छ भन्ने जुन अहिले हामी कहाँमा चलन छ, 18 वर्षमा 14वटा सरकार बन्छ, त्यस्तो ठाउँमा र बिचौलियाहरूले कन्ट्रोल गरेकोमा भारतीय पक्षको चाहिँ भनाइ के छ, उनीहरूको बुझाइ के छ भनेदेखि यहाँबाट जुन सुन जान्छ, सुन स्मगल हुन्छ, जुन ड्रग स्मगल हुन्छ, जुन हात हतियार स्मगल हुन्छ, त्यो भारतमा आतङ्कवादी क्रियाकलापको लागि स्मगल भएको हो। अहिले पनि हाम्रो सरकारले भोलिदेखि त्रिभुवन एयरपोर्टमा कडाइ गर्न थालेन भने बोर्डर एरियामा जुन जुन पालिकाहरू छन्, लोकल इकाइ छन्, त्यहाँ अहिलेदेखि उनीहरूले चाहिँ यो सुरक्षा फौजहरूलाई परिचालन गरेन भनेदेखि यसको नतिजा मैले भन्ने गरेको छु, भारतले यहाँ सैनिक हस्तक्षेप गर्छ। मैले जुन कुरा सोचेको थिएँ, जुन मलाई डर थियो, यो आजको इन्सिडेन्टले देखाएको छ। यो सँगसँगै दिल्लीमा हिजो 11 जना समातिए। आइएसआईको भनेको उनीहरूको जस्तो भारतको र छ त्यस्तै पाकिस्तानी सेनाको र जस्तै खुफिया जासुसी क्रियाकलाप गर्ने र आफ्ना एजेन्टहरू राखेर भारतमाथि उनीहरूले चाहिँ दबाव हाल्ने या आतङ्कवादी क्रियाकलाप गर्ने काम चाहिँ आइएसआइएसलाई गर्छ। 11 जना आइएसआइएसको एजेन्ट समातिँदाखेरि त्यसमा एकजना नेपाली नागरिक चाहिँ मुसलमान समुदायको समातिएको छ।
भनेपछि नेपाली पनि त्यहाँ इन्भल्भ भएको देखियो।
यो दुइटै चिज इन्टरकनेक्टेड छ नि त।
हजुर।
त्यो सेफ प्यासेज दिनको लागि कोही न कोही त दिल्लीमा बस्नु पर्यो होला नि त, पर्यो कि परेन? उसलाई कसले चाहिँ मोनिटर गरेको हुन्छ, कसले चाहिँ चलाइराखेको हुन्छ भने त्यो हो पाकिस्तानी एम्बेसी। त्यहीँबाट उनीहरूलाई मोनिटर गरेको हुन्छ, त्यहीँबाट सञ्चालन गरेको हुन्छ। त्योसँग सिक्रेट डकुमेन्ट छ भने ती डकुमेन्ट्सहरू नेपाल रिलेटेड नै छ। अर्को डकुमेन्ट त्यो नेपाली आइएसआइएसको एजेन्टसँग अर्को देशको त डकुमेन्ट के काम? त्यो डकुमेन्ट्सहरूले भारतीय पक्षलाई के सूचना दिन सक्छ भन्नुहुन्छ भनेदेखि नेपालमा लन्चिङ प्याडहरू कहाँ कहाँ यिनीहरूले खोलेका छन्, त्यसका स्लिपर सेल्सहरू कहाँ कहाँ छन्, त्यसका अपरेटर को को हुन्, सिक्रेट डकुमेन्ट्स भनेको त्यो हो नि। या
स्थानीय सहजकर्ताहरूको पहिचान गर्न सजिलो हुने हो डकुमेन्टबाट।
उनीहरूको त्यो चिजको जो डकुमेन्ट होला।
हजुर हजुर।
र अर्को डकुमेन्ट के हुन सक्छ भनेदेखि उनीहरूले चार्ट आउट गरेको जुन रोड हो त्यसको म्याप हुन्छ, कुन तरिकाबाट भित्र पस्ने, कुन मार्गबाट भित्र पस्ने, कसरी छल्ने, कसरी मिनिमम चेकिङमा नपर्ने, त्यस्ता चिजहरूको चाहिँ डकुमेन्ट हुन सक्छ। अगर त्यस्तो डकुमेन्ट्स हो भने त्यसले हामीलाई नाङ्गै पारिदिन्छ। कहाँसम्म, कति भित्रसम्म, कोसम्म चाहिँ उसको सम्बन्ध छ, उसको नेपाली सुरक्षा अफिसरहरूसँग, हाम्रो प्रशासनसँग, हाम्रा नेताहरूसँग, यो सबैको पनि कनेक्सन हुन सक्छ। तर एउटा सर्टन लेभलसम्म, उसको टप लेभलमा त पक्कै छैन, किनभने ऊ एउटा मिडल उसको चाहिँ सेक्सनको चाहिँ त्यो एउटा एजेन्ट हो, त्योभन्दा माथि पक्कै होइन। तर जो इन्फिल्ट्रेट गरेछ त्यसलाई मोनिटर गर्ने मान्छे चाहिँ त्यो नेपाली पक्षबाट, त्यो 35 जनाको ह्यान्डलर चाहिँ त्यो हुनसक्छ। त्यो 35 जना समात्नको लागि उसबाट जानकारी हुनसक्छ। यसले हाम्रो इन्भल्भमेन्ट कहाँसम्म छ र भारतले कस्तो किसिमको चाहिँ एक्सन लिने हो त्यो चाहिँ क्लियर हुन्छ। अरूले बुझ्छन् कि बुझ्दैनन्, मैले चाहिँ एउटा कल्पना गरेको छु, अहिले नै त्यो भन्नुपर्ने स्टेज आएको छैन।
अहिले हामी सचेत हुनुपर्छ। हाम्रो सरकारले यस्ता कुनै एक्सन लियो, यस्तालाई काउन्टर गर्ने एक्सन लियो आतङ्कवादी एक्टिभिटिजलाई, र यहाँबाट चाहिँ भारतमा चाहिँ आतङ्कवादीलाई घुसपेट गराउने त्यस्ता किसिमका कहीँ पनि लन्चिङ प्याड छ भने, कहीँ ट्रेनिङ सेन्टर छ भने, कहीँ हामीहरूले संदिग्ध किसिमका शङ्का लाग्ने कुनै एक्टिभिटिज देख्यौँ भने, आफ्नो छेउछाउमा आफ्नो गाउँको मान्छे देखेनौँ भने हाम्रो जनताले, हामी नेपालीले नियरेस्ट नजदिकको पुलिस चौकी, त्यहाँको जो इन्चार्ज छ सबैलाई भनेर हिँड्ने होइन, किनभने उसको पनि ज्यान खतरामा हुन्छ, त्यहाँको इन्चार्ज र सिधै सिडिओसँग सकिन्छ भने त्यहाँ सम्पर्क राख्नु मेरो सल्लाह त्यो।
सर एउटा नि भारतले नेपाली अधिकारीहरूसँग बराबर चाहिँ यो सुरक्षा बैठकहरू भइरहन्छ औपचारिक अनौपचारिक रूपमा, र बारम्बार भारतले के भन्ने गरेको हामी समाचार माध्यममा सुन्न सकिन्छौँ भने भारतको सुरक्षा संवेदनशीलतालाई नेपाली पक्षले राम्रोसँग ध्यान दिइदिनुहोस्, राम्रोसँग गर्नुहोस्, हाम्रो ओपन बोर्डर भएको हुनाले भन्ने उहाँहरूले आग्रह त गरिरहेछ। के नेपालका अधिकारीहरूले उपेक्षा गरे हो त सर? यसरी चाहिँ अहिले भारतीय सेनाले चाहिँ जङ्गलमा सर्च गर्नु पर्यो। अब निश्चित रूपमा भारतीय सेनाले त सर्च एन्ड कर्डन भन्छ, त्यो गर्छ सर। हाम्रो नेपाल पक्षबाट यो उपेक्षा गरे हो त सरको विचार के छ यसमा?
यो मैले त हेर्नुहोस् बेला बेलामा भन्ने राख्ने गरेकै छु। मैले जुन बेलामा 6 जना भूतपूर्व भारतीय स्थल सेना अध्यक्षहरू शिवरात्रिमा मनाइने आर्मी दिवसको दिनमा आउँदाखेरि त्यतिखेरै मैले भनेको थिएँ, यहाँबाट अब घुसपेट हुने क्रियाकलाप सुरु हुन्छ भनेर भारतीयहरूलाई थाहा भएर नै त्यसको लागि आर्मीहरूलाई सचेत गर्न र नेपाली गभर्मेन्टलाई सचेत गर्न आएको हो। पशुपति दर्शन गर्नको लागि 6-6 जना एकैचोटि हुल बाँधेर कलेक्टिभ रूपमा कोही पनि आउँदैन, त्यो हो भनेर मैले त्यतिखेरै भन्दै थिएँ। अस्ति चौथावाल जुन आए, यहाँ कसैले भने सरकार ढाल्न, कसैले भने शेरबहादुरलाई समर्थन गर्न, के भने उनीहरूलाई सरकार ढाल्नेसँग मतलबै छैन। जुन सरकार यो व्यवस्थाले गरेको छ, त्यो शेरबहादुर आए पनि यही व्यवस्था हो, प्रचण्ड आए पनि त्यही नै हो, अर्को कोही आए पनि त्यही हो। किनभने यसलाई चलाउने बिचौलियाको सरकार भएको हुनाले म कसैलाई क्रिटिसाइज गर्न चाहन्न। अहिले मैले शेरबहादुरजीलाई, ओलीजीलाई, प्रचण्डजीलाई क्रिटिसाइज गरेर यो समस्या झन् बल्झिन्छ, यो समस्या सुल्झिँदैन। हेर्नु, यो समस्या किन सिरियस छ भन्नुहुन्छ भनेदेखि यो लडाइँ भारतले जहिले पनि के भनेको छ, पाकिस्तानमा एट्याक गर्नुभन्दा पहिले, अपरेसन सिन्दूर लागू चालु गर्नुभन्दा पहिले यो आतङ्कवाद विरोधी हो। भोलि भारतले यहाँ कुनै एक्सन लियो भने त्यो नेपाल विरोधी हुँदैन, हामीले त्यो नसोचौँ,
सिर्फ आतङ्कवाद विरुद्धको मात्र हुन्छ।
को विरोधी हो। हेर्नुहोस्, अब यसमा जसले जसले सपोर्ट गरेको छ,
तर फेरि यहाँ त हाम्रो एउटा लबी छ, भारतले नेपालको सार्वभौम सत्तामाथि चाहिँ हस्तक्षेप गर्यो भनेर चाहिँ भोलिदेखि फेरि चिल्ले बिल्ले उल्ले बिल्ले गर्न थाल्छ त सर।
म तपाईँलाई यसैमा भन्दैछु अघि, यहाँ के छ भने भारतलाई गाली गरेपछि यहाँ राष्ट्रवादी हुन्छ भन्ने जुन कम्युनिस्टहरूको एउटा थेगो छ, भाष्य छ, त्यति मात्रै होइन, उनीहरूको राजनीति यसैमा टिकेको छ हो कि।
भाष्य, न्यारेटिभ, मूल मन्त्र नै भनौँ न एक प्रकारको।
किनभनेदेखि उनीहरू के के वाद भन्छन्, साम्राज्यवाद भन्छन्, के भन्छन् के भन्छन्, म त यिनीहरूले मैले जिन्दगीको पढाइमा कहिले नसुनेको, बीएससी पढुन्जेलसम्म
इङ्ग्लिसमा सजिलो भन्छ लेफ्टिस्ट जार्गन्स।
होइन, जे होस् त्यतापट्टि पनि नजाउँ।
हजुर,
अगर त्यो हो भने त्यसले हामीलाई सिद्ध्याउँछ। हामीले भारतलाई या चाइनालाई या कसैलाई गाली गरेर हामी राष्ट्रवाद हुँदैनौँ, हामी राष्ट्रघाती हुन्छौँ। हामीले एउटा शक्तिलाई आफूप्रति दुश्मनी साध्नको लागि तयार पारेका हुन्, उक्साइराखेका छौँ हामीले। त्यो गर्नु हुँदैन। त्यसैको नतिजा आज के भएको छ भनेदेखि कहिले एउटालाई प्राइम मिनिस्टरमा समर्थन गरेका छ, कहिले चाइनाले समर्थन गरेका छ, कहिले अमेरिकनको समर्थन भनेको छ, नेपालीको समर्थन लिनुपर्छ भन्ने मान्छेले बिर्सिसके। यो पञ्चायत टाइमदेखिको हो, हेर्नुहोस्, अघि अहिलेको कुरा होइन नि, यो
त्यो बेलादेखिको छाप चलेर आइरहेको
चलेर आएको र यसलाई फ्यासन बनेको छ। आज भारतसँग हामीहरूले दुश्मनी गर्नुपर्ने काम केही पनि छैन, हामी बाँच्नु पर्यो। हामीले यहाँ आतङ्कवादीहरूलाई प्रश्रय दिन छोड्यौँ या कहीँ छ भने त्यसलाई हामीले चाहिँ कन्ट्रोल गरिदियौँ भनेदेखि त्यो नै भारतको सहयोग पाउने आधार हुन्छ। किन आधार हुन्छ भन्नुहुन्छ भने उसले कुनै मिलिट्री एक्सन लिनु पर्दैन। मिलिट्री एक्सन लिनु भनेको चिज धेरै खर्चिलो हो, धेरै आफ्नो के अरे आफ्नो
मतलब हजुर बिगार्ने,
विषय सम्बन्ध बिगार्नु हो। आज भारतले यो 3 दिनको लडाइँको विषयमा उसले 22 मिनटमा मात्रै त्यो एक्सन गरेको हो। त्यो अपरेसन जम्मा 22 मिनटको हो। त्यसलाई सम्झाउनको लागि, आफ्नो कुरा अरू देशलाई बुझाउनको लागि 7वटा टोली, सर्वदलीय टोली बनाएर 35वटा देशमा पठाइराखेको छ, अमेरिका लगायत।
डिप्लोमेटिक लबिङको लागि।
लबिङको लागि, आफ्नो पक्ष क्लियर गर्नको लागि।
हजुर
यस्तो हुन्छ त्यो स्थिति। हामीसँग भोलि कुनै यस्तो एक्सन लिँदाखेरि त्यो गर्न सक्ने क्षमता छ छैन नि। हामी त आफूले त्यो जुन इभल, जुन के अरे दुष्ट काम छ, त्यो चिजलाई हामीले आफ्नो देशमा पस्न नदिएदेखि त हामी त बाँचिगयौँ नि। मैले भारतलाई साथ दिनु भनेको होइन, भारतलाई यहाँभित्र पस्न अगर रोक्ने हो भने हामीले यहाँ आतङ्कवादलाई फस्टाउन दिनु हुँदैन, यहाँ उनीहरूलाई जरा गाड्न दिनु हुँदैन। हामीले 5 लाख जुन चाहिँ विदेशी मुसलमानहरू आएर तिनीहरूकै इन्फ्लुएन्समा त्यो बिचरा एकजना नेपाली हाम्रो मुसलमान त्यहाँ समातिएको छ नि त।
हजुर,
आखिर उसको कनेक्सन बनाइदिने त अर्कै मुसलमान हो नि, हाम्रो नेपाली मुसलमानले पक्कै गरेका छैन।
पक्कै कुनै लोभ लालचमा फस्या हुनसक्छ।
छ नि। हाम्रो नेपालको यो व्यवस्थाले यस्तो अवस्थामा पुर्याइदिएको छ कि हामी एउटा विदेशीको लडाइँमा दुवै पक्षबाट लड्छ। युक्रेनमा त्यही होइन, रसियन पक्षबाट पनि लडाएछ, युक्रेन पक्षबाट पनि लडाएछ। के को लागि? पैसाको लागि। किनभने अब पैसा कमाउने ज्यान माया मारी नमारिकन पैसा कमाइँदैन या बाँच्न सकिँदैन
हाम्रो नेपालीको दुर्भिक्ष र दुर्वह अवस्था आएकोले न हो जानु पर्यो हो तिनीहरू।
भन्ने त्यो अवस्थामा हामी पुगेका छौँ। हाम्रो यो दुर्भाग्य हो झाजी, हेर्नुहोस् अघि।
हजुर हजुर,
त्यसकारण हामीहरूले यो चिजमा अगर सिरियसली सोचेनौँ, हाम्रा जति विश्लेषकहरू हुनुहुन्छ, म अब विश्लेषकको रूपमा होइन, म आम जनतालाई मैले देखेको बुझेको चिज बताइदिने हो। हेर्नुहोस्, आज त्यति मात्रै हो म, ताकि जनता हामी नेपाली एक भएर एक सूत्रमा बाँधिएर हाम्रो रक्षा हामी नै गरौँ।
एउटा अभियानकर्ताको
सरकार कमजोर छ, सरकार चाहिँ अस्थिर छ, व्यवस्था अस्थिर छ, हाम्रो समाज अस्थिर छ। अगर यसलाई एक सूत्रमा बाँध्न सकिएन, स्थिर सरकार ल्याउन सकिएन, स्थिर राजनीतिक व्यवस्था बनाउन सकिएन र समाजलाई एक सूत्रमा बाँध्न सकिएन भनेदेखि यस्ता आतङ्कवादीहरूले जसरी अहिले सिरिया 3 टुक्रा हुँदैछ, पाकिस्तान 3 टुक्रा हुँदैछ, हेर्नुहोस् यो के कारणले त्यहाँभित्र चाहिँ आतङ्कवादी सङ्गठनहरूले खेल्न पाएको हुनाले, ती सरकारहरूले आतङ्कवादीहरूलाई प्रश्रय दिएको हुनाले यी देशहरू टुक्रिँदैछन्। त्यो स्थिति हामीले नेपालमा हुन दिनु हुँदैन र भारतले पनि त्यो गर्न चाहँदैन। उसले हाम्रो सहयोग केमा खोजेको हुनुपर्छ र हो पनि, मेरो चाहिँ आफ्नो विश्वास के हो भने यहाँबाट उसलाई कुनै पनि सुरक्षा थ्रेट नहोस्। चाइनाले पनि त्यही खोजेको हो। त्यो मात्रै खोजिँदाखेरि हामी नेपाली भएर बाँच्छौँ भने किन हामीले कसैको साइड लिनु परेछ, किन भारतीय साइड लिनु परेछ, किन चाइनिज साइड लिनु परेछ, किन अमेरिकन साइड लिनु परेछ?
जरुरी छैन। हामी स्वतन्त्र ढङ्गबाट दुईजना दुई छिमेकको सुरक्षा संवेदनशीलतालाई मात्र हामीले सर्भ गर्न सक्यौँ भने we will be alive happily.
होइन, त्यो चिजकोमा हामीसँग राष्ट्रियता हुनु पर्यो, हामी नेपाली हो भन्ने चाहिँ चाहना हुनु पर्यो, त्यो फिलिङ हुनु पर्यो। त्यसलाई त्यो फिलिङ क्रिएट गर्नको लागि हाम्रो अभियान हो, त्यति मात्रै हो, अरू केही पनि होइन।
हजुर।
आज राजस्थानको बिकानेरमा मोदीले एउटा भाषण गरे, जुन भाषण यो 10 तारिक पछिको पहिलो आम भाषण हो थियो। बिकानेर भनेको बोर्डर स्टेट हो, बोर्डर डिस्ट्रिक्ट हो, पाकिस्तानसँग राजस्थान जोडिएको हुन्छ।
हजुर,
त्यहाँ एउटा एयरबेस छ। यो जानी जानी त्यहाँ गएको हो मोदी। मोदी कुनै ठाउँ बिना मतलब जाँदैन, त्यहाँ बिना मतलब बोल्दैन। हामी मोदीलाई गाली गरेर ठुलो हुँदैन। मोदीले के बोल्यो त्यो बुझेर हामीले चाहिँ त्यसको हामीलाई के असर पर्छ त्यो विश्लेषण गर्न सक्यो भनेदेखि हामीले मोदीको न गुणगान गाउनुपर्छ न गाली खानुपर्छ। त्यहाँ उसले तीनटा बडा महत्त्वपूर्ण कुरा भनेको छ। हेर्नुहोस्, एउटा के भनेको छ भने सिन्दुर, अपरेसन सिन्दुर अहिले पनि चालु नै छ, रोकिएको छैन।
जस्तै हजुर
हामी त्यो दिन पर्खिराखेका छौँ जुन दिन फेरि त्यहाँबाट पाकिस्तानबाट आतङ्कवादी क्रियाकलाप भयो या घुसपैठी भयो भने हामी अहिलेको अस्तिको 10 गते 10 तारिकको जुन चाहिँ अपरेसन थियो, जुन हामीले वार गऱ्यौँ, त्यसको 10 गुणा बेसी गर्छौँ भनेको छ। पहिलो कुरा थ्रेट हो त्यो।
त्यो थ्रेट दियो।
अर्को उसले के भनेको छ भने पाकिस्तानले हामीलाई न्युक्लियर वारको धम्की नदिए हुन्छ, न अमेरिकाले दिए हुन्छ, कसैले दुनियाँको कुनै देशले हामीलाई दिनु पर्दैन।
हामी तर्सँदैनौँ त्यस्ता थोस्रो।
हामी आतङ्कवादसँग एक्लै लड्न तयार छौँ। जो जो हामीसँग साथमा आउनुहुन्छ, आज जो आउनु भएको छैन एक दिन तपाईँहरू फेरि आउनुहुन्छ हामीसँग। अहिले तपाईँहरू हामीबाट टाढा भए पनि तपाईँहरूलाई ल्याउँछ परिस्थितिले भनेको छ।
हजुर,
अर्को चिज के भनेको छ भने आर्मीलाई अपरेसन सिन्दुर चालु भइराखेको बेलामा हामीले आर्मीलाई कुन समय, कुन ठाउँ, कुन तरिका अपनाएर आतङ्कवादलाई सिद्ध्याउनु पर्ने हो, अहिले जुन पहिलेको अर्डर हो त्यो अर्डर पनि यथावत छ।
कन्टिन्यू छ।
हामीलाई सोध्नु पर्दैन, उनीहरू सबैतिर हेरिराखेका छन्, सेटेलाइटले हेरिराखेको छैन, त्यो अलरेडी स्ट्यान्डिङ छ भनिदिएको छ, स्ट्यान्ड बाई छ।
मतलब इन्डियन सेन्ट्रल गभर्मेन्टको चाहिँ पर्मिसन कन्सेन्ट लिइराख्नु जरुरी छैन, स्ट्यान्ड बाई।
यसले के बताउँछ, हामीलाई के असर पार्छ,
हजुर,
बुझ्नुपर्ने कुरा त्यो छ नि।
बुझेँ।
किन श्यामबहादुरले चाहिँ मोदीको चाहिँ कुरा गरेर के अरे भारतीय दलाल के अरे मोदीको पुच्छर भन्नु परेको। यसले बुझ्नुपर्ने कुरा के छ?
होइन, यहाँले त निहित उद्देश्य चाहिँ चरितार्थ गर्ने हो नि त।
त्यो मात्रै होइन, तपाईँलाई 2 दिने 4 हुन्छ है भनेर भन्ने काम मेरो हो। कसैले 3 भनेर तपाईँहरूलाई झुक्क्याउला, कसैले 5 भनेर झुक्क्याउँछ।
5 भन्ला
4 मैले भने पनि 4 हो, तपाईँले पनि बुझ्दाखेरि 4 बुझ्ने हो। तपाईँलाई 5 तपाईँ के अरे प्रमाणित गर्न चाहनुहुन्छ भने तपाईँ नै झुटो हुन्छ, म त झुटो हुन्न।
जो ल अफ म्याथमेटिक्सको एगेन्स्टमा जान्छ त्यो मान्छे झुटो हुन्छ।
त्यति मात्रै होइन झाजी, हेर्नु यसको मतलब के हो भनेदेखि पाकिस्तानलाई जसरी फ्री ह्यान्ड दिएको छ तिनटै आर्मीलाई, त्यो चिज अहिले 35 जना जुन चाहिँ अहिले छिरे त्यसमा पनि आर्मीलाई अर्को अर्डर चाहिँदैन भनेको, त्यस कारणले मैले यो जोडेको हो। यो
त्यहाँ उनीहरूको युनिफाइड इन्टरग्रेटेड फोर्स चाहिँ छिर्न सक्ने भयो।
त्यता पनि नजाउँ हामी, अलिकता यसलाई अलिक ग्राभिटीमा कुरा गरौँ।
हजुर,
जहाँ जहाँ आतङ्कवादी के अरे खतरा हुन्छ, जसरी पाकिस्तानमा गयो, त्यसको मतलब इन्डियन आर्म फोर्सेसहरू तिनटैले यहाँ नेपालबाट भयो भने त्यस्तै सर्जिकल स्ट्राइक गर्न उनीहरू फ्री छन् भनेर हाम्रा प्राइम मिनिस्टरहरूले बुझ्नु, हाम्रा नेताले बुझ्नु, हाम्रा यी पोलिटिकल कार्यकर्ताले बुझ्नु। खास गरी म त कम्युनिस्टलाई बुझाउन सक्छु कि सक्दिनँ मलाई थाहा छैन, तर डेमोक्रेट्सहरूलाई मैले भन्छु उनीहरूले बुझ्नु, शेखरले पनि यो बुझ्नु, गगनले पनि यो बुझ्नु, सुरेन्द्र भण्डारीले पनि यो कुरा बुझ्नु, शेरबहादुरजीको दिमागमा पस्छ कि पस्दैन, आर्जुजीको दिमागमा पस्छ कि पस्दैन मलाई थाहा छैन, हाम्रो के खड्का पूर्णबहादुर खड्काजीले पनि बुझ्नु, हाम्रा महतहरूले पनि बुझ्नु, अरू सबै कङ्ग्रेसले के बुझ्नु भनेदेखि डेमोक्रेसी भएन भने कङ्ग्रेस टिक्दैन।
पूर्णबहादुर
जहाँ आतङ्कवाद हुन्छ त्यहाँ डेमोक्रेसी हुँदैन।
हुँदैन।
त्यस कारणले जो जो डेमोक्रेट्सहरू छन् नेपालमा डेमोक्रेसीमा विश्वास गर्नु।